2075 साल वैशाखदेखि 2076 जेठ 4 गतेसम्म प्राकृतिक विपदका घटना धेरै रहेको सरकारी तथ्याङ्क छ। साना ठुला गरी 4000 भन्दा बढी विपदका घटना भएका छन्। 400 भन्दा बढीले ज्यान गुमाएका छन्। जलवायु परिवर्तन, वन फडानी जस्ता कारणले हावाहुरी पहिरोको समस्या धेरै देखिएको गृह मन्त्रालयले जनाएको छ। विपदका कारण भएको क्षति घटना 4815, विपदमा परी मृत्यु हुनेको संख्या 486, बेपत्ता संख्या 10, घाइते 4327, प्रभावित परिवार 12427, पूर्ण क्षति भएका घर 3711, आंशिक क्षति भएका घर 12427। विश्व विपद जोखिमको सन्दर्भमा नेपाल सडक दुर्घटनामा 50%, अति जोखिम बाढी पहिरोमा 30 र भूकम्पमा 11औं स्थानमा छ। विपद व्यवस्थापन तथा क्षति न्यूनीकरण गर्न सरकारले ऐन नै बनाएर लागू गरेको भए पनि कार्यान्वयन पक्ष कमजोर रहेको छ। ऐन अनुसार काम भए नभएको अनुगमन गर्ने जिम्मा राष्ट्रिय मानवाधिकार आयोगले पाएको छ। ऐन अनुसार विपद व्यवस्थापनको पूर्व तयारी तथा घटनाको पूर्ण व्यवस्थापन नभएका कारण समस्या बढ्ने गरेको आयोगको निष्कर्ष छ।
विपद आइसकेपछिबाट चाहिँ जुन चाहिँ मानवीय चाहिँ नि क्षति हुन्छ, धनजनको क्षति हुन्छ, ठुलो चाहिँ मतलब चाहिँ जोखिमहरू हुन्छ, यसका विभिन्न पाटाहरू हुन्छन्। त्यसमा राज्यले चाहिँ नि विपद आउनुभन्दा पूर्वको चाहिँ के भन्दाखेरि चाहिँ प्रिकसनहरू लिनु पर्यो, तयारी, राज्य तयारी अवस्थामा बस्नु पर्यो र विपद आइसकेपछि त्यसलाई चाहिँ के भन्दाखेरि चाहिँ नि जुन क्षतिलाई चाहिँ नि न्यूनीकरण गर्नको लागि तत्काल राहत लगायत विभिन्न कार्यक्रममा चाहिँ राज्यहरू चाहिँ खटिनुपर्छ।
पूर्व तयारीमा कमजोरी रहेको सरकारी पक्षले स्वीकार गरेको छ। अब स्थानीय तह मार्फत नै विपद व्यवस्थापनलाई प्रभावकारी बनाउने तयारी थालिएको सरकारी पक्षको भनाइ छ।
स्थानीय सरकारले बढी जिम्मेवार हुनुपर्यो र उहाँहरूले आफूलाई जोखिम न्यूनीकरणमा फोकस गर्नुपर्यो। बस्ती विकासमा गर्दाखेरि घर बनाउन अनुमति दिँदाखेरिदेखि लिएर ल्यान्ड युज प्लान बनाउनेदेखि लिएर पछि पुनर्लाभ गरेर घर बनाएर राख्ने ठाउँसम्म पहिचान गरेर योजनाबद्ध रूपले जानुपर्यो र त्यसमा चाहिँ अब सङ्घ सरकार प्रदेश सरकारले सहयोगी भूमिका हुन्छ, त्यसरी जानुपर्यो। अहिले चाहिँ के भइरहेको छ, सङ्घले गर्ने स्थानीयले सहयोग गर्ने भइरहेको छ, ठ्याक्क उल्टाउनुपर्छ अब यसलाई।
पहिरो, आगलागी, हावाहुरी, हिमपात, सुक्खा घडेरी, चट्याङ, सवारी दुर्घटना तथा भूकम्प विपदमा पर्छन्। यस्ता घटनाबाट हुने क्षति न्यूनीकरण गर्न पूर्व तयारी गर्नुपर्ने सरोकारवालाहरूले सुझाव दिने गरेका छन्। क्यामेरामा श्याम पुडा सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।